धनु राशि।
वाणीको कारण ठुलो विवाद उत्पन्न हुन सक्छ। पारिवारिक तनावहरू बढेर जान सक्छ। परिवार, ससुराली, कुटुम्ब, आफन्तसँग धनको कारणलाई लिएर विवाद हुन सक्छ। कसैलाई झ्याप्पै पैसा दिनुभयो त्यो जीवनभरि नउठ्न सक्छ। माघ महिना आर्थिक कारोबार गर्दाखेरि धनुराशि भएका व्यक्तिहरूले अत्यन्तै संयम र सतर्क भएर गर्नुहोला, अन्यथा पैसाकै कारणले गर्दा जेल, कोर्ट केस, मुद्दा मामिलासम्म पुग्नुपर्ने हुन सक्छ। संयम र सतर्क हुनुहोला। जीवनलाई अगाडि बढाउनको लागि तपाईँको बाणीमा लगाम लगाउनु एकदमै जरुरी छ। आय त राम्रै भए पनि बचतको लागि निकै गाह्रो हुनेछ। पैसा त आउँछ तर बचत हुँदैन, सबै पैसा काहीँ न काहीँ खर्च भएर सकिहाल्छ। रोग, स्वास्थ्यसँग सम्बन्धित समस्या, शत्रु लाग्ने या मानसिक पीडामा तपाईँ पर्नु हुन सक्छ, एकदमै ख्याल गर्नुहोला। विदेशको लागि परिवारको कारणले गर्दा वैदेशिक क्षेत्रका केही कामहरू बन्ने खालको योग पनि 2082 सालको माघ महिनामा देखिएको छ। जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, नकिन्नु होला है। जग्गा जमिनमा कसैले भनेका आधारमा या कसैले देखाएका आधारमा जग्गा जमिन किन्नुभयो भने कमिसन खानले कमिसन खान्छन्, जग्गा नराम्रो पर्न सक्छ, जग्गामा बस्न गाह्रो हुन सक्छ, भविष्यमा त्यो जग्गामा भूत प्रेत पिशाच नकारात्मक ऊर्जाहरूको भय पनि तपाईँलाई आउन सक्छ। त्यस कारणले गर्दा धनुराशि भएका व्यक्तिहरू संयम, सतर्क, धैर्य हुनुहोस्, अन्यथा तपाईँहरू चिन्तामा, पीरमा, डिप्रेसनमा, मानसिक तनावमा जाने खालको महिना छ। निकै संयम भएर मात्रै तपाईँहरूले काम गर्नुहोला, अन्यथा काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर हुन सक्छ। तपाईँहरू माघ महिनामा गणपतिको उपासना गर्ने, गणेश भगवानको साधना गर्ने र जीवनमा सकारात्मक ऊर्जाका लागि तपाईँले केही कामहरू गर्नुहोला। ध्यान, मेडिटेसन, योग, साधना, मन्त्रहरू च्यान्टिङ गर्ने, जप गर्ने। जति जाप गर्दै जानुहुन्छ त्यति तपाईँको कन्सियसनेसको वृद्धि हुँदै जान्छ। शरीरमा, मनमा, दिमागमा आनन्द हुँदै आउँछ। जति आनन्द हुँदै आउँछ त्यति नै लक्ष्मी, समृद्धि यी कुराहरू बढ्दै जान्छन्। त्यही भएर धनुराशि भएका व्यक्तिहरू संयम, सतर्क, धैर्यवान रहनुहोस्। तपाईँको समय अलिकति खराब छ, अर्को अर्को महिना तपाईँको राम्रो समय आउन सक्छ।